उपस्थित सम्पूर्ण आयोजक टिम लगायत हाम्रो पत्रकारज्यूहरू मार्फत म नमस्कार टक्राउन चाहन्छु। नमस्कार। र यस समय राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी घोषणा सभाको निम्ति पत्रकार सम्मेलन हामीले गरिरहेका छौँ र यसै बिचमा यस पत्रकार सम्मेलन या सुनसरी जिल्ला परिवर्तन पार्टीका हाम्रा जिल्ला अध्यक्ष हाम्रो युमेन हाङज्यूलाई म आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु।
नमस्ते सबैजनालाई।
र यसै गरी हामी माझ पत्रकार महासङ्घ र अनलाइन महासङ्घबाट उपस्थित रहनुभएका हाम्रो सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि म यथास्थानमै आसन ग्रहण गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। राष्ट्रिय परिवर्तन पार्टी जिल्ला घोषणा सभा पत्रकार सम्मेलन 2082 9 महिना आज 15 गते धरान उपमहानगरपालिका वार्ड नम्बर 12 चतरा लाइनमा छौँ। र हामीले सुरुमा चाहिँ केही हाम्रो परिचयहरू रहनेछ र हाम्रो परिचय मबाट नै म गर्न चाहन्छु। र म राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरीको सचिव शिवराज जिमी र यसै गरी हाम्रो परिचयहरू।
हुन्छ, नमस्कार। यहाँहरूसँग कति पहिला पुष्प व्यवसायी भएको कारणले चिनजान पनि छ र अन्य कलाकार क्षेत्र भएर पनि चिनजान छ। अहिले फेरि अर्को नयाँ परिचय लिएर आएको छु। अहिले भदौ 23 र 24 को जुन जेनजी आन्दोलन विद्रोहपछिको एउटा पार्टी हामीले निर्माण गरेको छौँ, राष्ट्रिय परिवर्तन पार्टी। र राष्ट्रिय परिवर्तन पार्टीको अहिले जिल्ला अध्यक्षको रूपमा मैले नेतृत्व लिएको छु। र मेरो घर चाहिँ यहाँ धरान 20 चिन्डे डाँडा, हाल हाम्रो सुम्निमा पारुहाङ बनिने जुन बाटोकै मार्गमा पर्छ। हस्, धन्यवाद।
नमस्कार पत्रकारज्यूहरूमा। मेरो नाम चाहिँ तारा श्रेष्ठ। म चाहिँ हाल हाम्रो एक महिना अगाडिको जेनजी युनाइटेडबाट एउटा ठुलो एउटा कार्यक्रम भएको थियो। पुरो दिन पछि महाकालीसम्मको अभियान थियो। त्योमा म चाहिँ कार्यक्रम संयोजक थिएँ र अहिले चाहिँ हामीले राष्ट्रिय परिवर्तन पार्टीलाई समर्थन गर्दै म चाहिँ अहिलेको राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ सहसचिवमा छु।
अब भने हामीले केही हाम्रो प्रेस विज्ञप्ति हजुरमाझ पढेर सुनाउनेछौँ, जहाँ प्रेस विज्ञप्ति रहेको छ। विभिन्न कालखण्डमा परिवर्तनको निम्ति विभिन्न जनआन्दोलनहरू भए र विभिन्न तबतकामा हाम्रा अग्रजहरू पनि शहीद हुँदै अहिले वर्तमान भदौ 23 र 24 को जुन जनआन्दोलन विद्रोहमा पनि हाम्रा सयौँ घाइते र 76 जना हाम्रा शहीद हुन पुगे। त्यसै बीचबाट एउटा नवीन एउटा परिवर्तन खोज्दै राष्ट्रिय परिवर्तन पार्टी मुख्य रूपमा जेनजी आन्दोलनलाई शहीद र परिवारका सदस्यहरू, आन्दोलनमा घाइते भएका साथीहरू भ्रष्टाचार विरुद्ध जुन नाराले देश परिवर्तनको अग्रतामा लानुपर्छ भन्ने जुन उद्देश्यका साथ राष्ट्रिय परिवर्तन पार्टी दर्ता भएको छ, त्यही दर्ता अनुरूप जिल्ला सुनसरीमा पनि राष्ट्रिय परिवर्तन पार्टीको सङ्गठन विस्तार गर्ने क्रममा सुनसरी जिल्लामा पनि सङ्गठन विस्तार हुँदै राष्ट्रिय परिवर्तन पार्टीको आयोजनामा जिल्ला सभा घोषणा कार्यक्रम हुने भएको हुँदा मिति 2082 साल पौष 19 गते धरान भानुचोकमा भव्य रूपमा सम्पन्न हुने जानकारी हामी गराउँदछौँ। सञ्चार माध्यम, नागरिक समाज, बुद्धिजीवी तथा आम जनसमुदायमा जानकारी गराउँदछौँ कि राष्ट्र विद्यमान भ्रष्टाचार, राजनीतिक व्यथिति, अस्थिरता, शासन प्रणाली विषयमा तथा जनताको मौलिक हक अधिकारको संरक्षणका विषयमा प्रष्ट वैचारिक धारणा प्रस्तुत गर्दै स्वच्छ, इमान्दार, परिवर्तनमुखी राजनीतिक स्थापनाको उद्देश्यसहित राष्ट्रिय परिवर्तन पार्टी अगाडि बढिरहेको अवगत गराउन चाहन्छौँ। उक्त जिल्ला घोषणा सभामा पार्टीका केन्द्रीय तथा प्रादेशिक नेतृत्व, सामाजिक अभियन्ता, बुद्धिजीवी युवाहरू तथा आम नागरिकहरूको उल्लेखनीय सहभागिता रहनेछ। कार्यक्रममा पार्टीको आगामी राजनीतिक दिशा, सङ्गठन विस्तार, नीति तथा कार्यक्रमको प्रष्ट धारणा सार्वजनिक गरिनेछ। त्यसै सन्दर्भमा उक्त कार्यक्रमको पूर्व सन्ध्यामा हामीले अहिले पत्रकार सम्मेलन गरिरहेका छौँ। यसै पत्रकार सम्मेलनबाट सम्पूर्ण पत्रकारज्यूहरू या सम्पूर्ण सञ्चारकर्मीज्यूहरूप्रति कार्यक्रमको समाचार सम्प्रेषण गरी हामीलाई सहयोग पुर्याइदिनु हुन हामी विनम्र अनुरोध गर्दछौँ। कार्यक्रम जिल्ला सभा घोषणा कार्यक्रम मिति 2082 9 महिना 19 गते, स्थान भानुचोक, आयोजक राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी। सत्य, सुशासन र उत्तरदायी राजनीतिक परिवर्तनका लागि सबैको साथ र सहयोगको अपेक्षा गर्दछौँ। राष्ट्रिय परिवर्तन पार्टी सुनसरी। र हाम्रो कार्यक्रममा विशेष गरेर राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलज्यूको प्रमुख अतिथ्यता रहनेछ, जो चाहिँ जेनजी आन्दोलनमा उहाँले एकपट्टिको एउटा खुट्टा गुमाउनु भएको छ र त्यही आन्दोलनगत सम्पूर्ण हाम्रा जो चाहिँ शहीद, हाम्रा घाइतेहरू पनि त्यहाँ उपस्थित हुनुहुनेछ, शहीदका परिवारहरू र त्यहाँ घाइतेहरू उपस्थित हुनुहुनेछ। र त्यसै गरी हामीमा हाम्रो विशेष अतिथिको रूपमा आउनुहुँदैछ हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनालज्यू, उहाँ राष्ट्रिय परिवर्तन पार्टीका संरक्षक पनि हुनुहुन्छ। त्यसै गरी पूर्व प्रधान सेनापति माधव सुन्दर खड्काज्यू पनि विशेष अतिथिमा आउनुहुँदैछ र विशेष अतिथिमा राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय हाम्रो प्रवक्ताज्यू हुनुहुन्छ, उहाँ हाम्रो वसन्त दुङबासाज्यू, उहाँ पनि विशेष अतिथिमा आउनुहुँदैछ। र हाम्रा धरानमा भएका विभिन्न राजनीतिक दलहरूबाट हाम्रा दलका प्रतिनिधित्व गरेर उहाँहरू आउनुहुँदैछ र हाम्रा सामाजिक संस्थाका हाम्रा समाजसेवी व्यक्तिहरू र हाम्रा समाज अहिले सामाजिक अभियन्ता हाम्रा सरहरू पनि आउनुहुँदैछ। मैले हजुरलाई यो समय यति जानकारी गराउँदै यो समय चाहिँ हाम्रो अध्यक्षज्यूलाई नै म हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक हाम्रो सचिव शिवराज दिमेज्यू। उहाँले हाम्रो कार्यक्रम यो आजको सम्मेलन किन गर्नु पर्यो भन्ने मूल उद्देश्य उहाँले बताउनु भयो। र अब म अलिकति पार्टीको विषयमा आफ्नो धारणा राख्न चाहन्छु। अहिले त्यति धेरै राजनीतिक दल हुँदाहुँदै हाम्रो पुरानो शक्ति, हाम्रो तिनवटा शक्ति छ, त्यस पछाडि आएका हाम्रा चर्चित होइन देशमा एउटा शक्तिको रूपमा उभिएका हाम्रा अरू पार्टीहरू पनि हुनुहुन्छ, जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी अनि श्रम संस्कृति पार्टी। हुँदाहुँदै पनि हामी युवाहरू आज नयाँ पार्टी लिएर किन आउनु पर्यो त भन्ने एउटा प्रश्न उब्जिन सक्छ र सबैले यही प्रश्न गरिरहेको छ। र कतिले भन्छ तपाईँहरू आला काँचा हुनुहुन्छ, तपाईँहरू एउटा भोट काट्नको निम्ति आउनुभयो भन्ने किसिमको आम मानिसको बुझाइ पनि छ। तर त्यो बुझाइ मात्र होइन, हाम्रो बुझाइ चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहेको नेतृत्व र हामीले चाहेको हाम्रो एउटा हुन्छ नि एउटा राजनेता कस्तो हुनुपर्छ भन्ने कुरा हामीले चाहेको नेतृत्व र हामीले चाहेको राजनेता कस्तो हुनुपर्छ भन्ने सवालमा आज हामी चाहिँ कस्तो छ भने पुरानो संस्कार अन्तर्गत एउटा व्यक्तिवादी विचारमा मात्र पार्टीहरू चलिरहेको अथवा पार्टीको सारा संरचनाको ढाँचाहरू चाहिँ एउटा व्यक्तिमा मात्र निर्भर भएको हामीले पाइरहेका छौँ। जस्तै कि हामी त्यो ढाँचाबाट हामी मुक्त हुनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। किन भन्दाखेरि एउटा सङ्गठन र एउटा कुनै पनि समूह होइन प्रजातान्त्रिक सिस्टम अथवा लोकतान्त्रिक सिस्टमको आधारमा जानुपर्छ भन्ने कुरा हो। आज हामी एकजना व्यक्तिमा मात्र हामी निर्भर भएर होइन, जस्तै कि हाम्रो साधारण भाषाले भन्दाखेरि हामी मान्छेहरू चाहिँ एउटा सुपरम्यानको रूपमा हामीले आज राजनेताहरूलाई उभ्याइरहेका छौँ क्या। आफ्नो स्वार्थको लागि एउटा नेतालाई जिन्दाबाद भन्छौँ र आफ्नो स्वार्थ पुरा नभएपछि अनि फेरि हामी मुर्दाबाद भन्छौँ। भनेपछि हामी देशमा नेतालाई मात्र हामी भर परिरहेका छौँ र हामी एउटा लिडरलाई भगवान्को रूपमा हामीले आज उभ्याइरहेका छौँ। तर देश निर्माणको सवालमा चाहिँ हाम्रो आशा के हो भन्दाखेरि हामी लिडर मात्र होइन, पहिला हामी जनता चाहिँ पहिलो नम्बरमा इमान्दारी हुनुपर्छ भन्ने कुरो हो। हामी जनता इमान्दार भयौँ भने नेता आफै पनि इमान्दार हुन बाध्य हुन्छ। जब आफ्नो नेताहरूले कुन कुरालाई सही गर्दैछन् र कुन कुरालाई गलत गर्दैछन् भन्ने कुरा जनताले पहिलो नम्बरमा सक्षम भएर आफ्नो व्यक्तिको स्वार्थबाट मुक्त भएर आफ्नो समूहको, आफ्नो जाति धर्मको स्वार्थबाट अलग रहेर र राष्ट्रको स्वार्थको निम्ति हामीले खबरदारी गऱ्यौँ भने मात्र यो देशले साँच्चीकै न्याय पाउँछ भन्ने हाम्रो मूल्य हो, मूल्य र मान्यता हो। त्यस सवालले गर्दाखेरि आज हामीले ती पुरानो पार्टी र नयाँ पार्टीहरूले गर्नुभएको जुन हामीले जुन कार्यशैली छ, जुन ढाँचा छ, त्यो ढाँचा उहाँहरूको व्यक्तिगत शैलीहरू छन्, त्यो शैलीमा हामी सन्तुष्ट छैनौँ। किनकि त्यो आधारले पनि हामी आज बाध्य भएर हामीसँग एउटा मुद्दा छ। हाम्रो मुद्दा के भन्दाखेरि युवाको भावना अनि युवाको नेतृत्व र युवाको चाहना युवाले गर्नुपर्छ भन्ने हो। किनकि यो विषयमा हामीलाई के आज आइरहेको छ भन्दाखेरि हामी किन असन्तुष्ट छौँ भन्दाखेरि आज हामी कसरी झुन्ड झुन्ड टुक्रामा छौँ भन्दाखेरि हामीले हाम्रो नेतृत्वहरूद्वारा गरेको जुन आशा नै हामीले प्राप्त गर्न सकेनौँ कि हामी राजनीति आवेशले गर्नु हुँदैन, विवेकले गर्नुपर्छ भन्ने हाम्रो आवाज हो है। यो एकदमै पहिलो नम्बरको आवाज हो। यहाँ हाम्रो राजनेताहरूले हिजोको दिनमा आवेशले गरिराख्नु भएको छ क्या। देशको भू राजनीतिकलाई बुझेर हामीले विदेशी शक्तिहरूसँग पनि हामीले कुटनीति सम्बन्धलाई हामीले कसरी गर्न सकिन्छ भन्ने एउटा रणनीतिक रूपमा हाम्रो लिडरहरू आउनुपर्छ भन्ने कुरा। आज ती कुटनीतिक आधारहरू हामीले हाम्रो लिडरहरूमा हामीले नपाएको कारणले गर्दाखेरि, हामीले ती क्षमताहरू नदेखेको कारणले गर्दाखेरि हाम्रो यो मुद्दालाई बचाउनको लागि पनि हामीले चुनावमा जितौँला नजितौँला आफ्नो ठाउँमा छ, तर हाम्रो एउटा मुद्दा छ, त्यो मुद्दाको बिउलाई बचाउनको लागि पनि हामीले यो जबरजस्ती हामीले एउटा राष्ट्रिय परिवर्तन पार्टीको रूपमा हामीले हाम्रो एउटा समाजमा हामीले ल्याउनु पर्ने अवस्था आयो। हामी राजनीति गर्न नचाहने युवाहरू, तर नचाहँदा नचाहँदै पनि हामी एउटा आफ्नो हरेक यहाँ आफ्नो आफ्नो व्यापार छ, आफ्नो आफ्नो व्यवसाय छ, त्यही पनि हामी युवाहरू होइन, हामी नचाहँदा नचाहँदै पनि देशको अवस्था गम्भीर अवस्थामा छ होइन, अस्थिर अवस्थामा गइरहेको छ होइन, देशले निकास पाउन यहाँ चाहिँ के देखियो भन्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्छु भन्दाखेरि हाम्रो पार्टी चाहिँ किन यसरी आयो भन्दा सबै यहाँनिर आफ्नो राष्ट्रको स्वार्थको हितको भन्दा पनि आफ्नो समूह एउटा झुन्डको स्वार्थको रूपमा आज देखियो कि त्यो कारणले पनि गर्दाखेरि हामी एउटा राज्यको हाम्रो जुन स्वार्थको रूपमा हाम्रो राज्यले के के गर्न सकिन्छ भन्ने आधारमा चाहिँ हामी यो एउटा पार्टीलाई हामीले खडा गरेर आएका छौँ, जसमा यसमा भूमिका अझै थुप्रै छ र भूमिका मसिनो रूपमा मैले प्रश्न पार्न नसकौँला। बाँकी आउने दिनमा तपाईँहरूसँग बसेर बहस यो छलफलको विषय बन्न सक्छ। हाम्रो समाजको एउटा समाज कस्तो किसिमको निर्माण हुनुपर्छ होइन, हाम्रो राज्य कस्तो किसिमको ढाँचाको रूपमा विकास हुनुपर्छ भन्ने कुरा चाहिँ बाँकी विषयको बहसहरू हुनसक्छ। तर यो राष्ट्रिय परिवर्तन पार्टीले चाहिँ आज हामीले 7वटा एजेन्डा लिएर हामी आएका छौँ र 7वटा एजेन्डा भनेको चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली सिस्टम एक नम्बरलाई चाहिँ जोड दिएको छ। तर यो पनि एकदम बहसको विषय चाहिँ छ होइन, यो सजिलो चाहिँ छैन, यो एजेन्डा धेरै गाह्रो विषय छ। आज कतिपय हाम्रो जेनजी भाइहरूले बुझेर पनि नबुझेर पनि प्रत्यक्ष प्रत्यक्ष भनिरहेको छ होइन, कतिपय नयाँ पार्टीहरूले पनि प्रत्यक्ष प्रणालीको सिस्टमको कुराहरू उठाइराख्नु भएको छ। यो एउटा राष्ट्रिय बहसको विषय बन्नेछ। तर अबको आवश्यकता भनेको चाहिँ हामी राष्ट्रिय परिवर्तन पार्टीको मूल एजेन्डा भनेको चाहिँ प्रत्यक्ष राष्ट्रपति प्रणाली सिस्टम नै हो। यो विषयमा व्याख्या अलिकति गर्न सकिँदैन होला अहिले। र 2 नम्बरमा शून्य भ्रष्टाचार। शून्य भ्रष्टाचार भनेको चाहिँ अब भ्रष्टाचार चाहिँ तपाईँको यहाँनिर निर्मूल हुनुपर्छ भन्ने कुरो हो। देशको अर्थतन्त्रमा चाहिँ अहिले विकासको मोडलमा कतिपय पार्टीहरूले आफ्नै एउटा एजेन्डा बनाउनु भएको छ होइन, तर हाम्रो युवाहरूको एजेन्डा चाहिँ के भन्छ भने यहाँनिर जब शून्य भ्रष्टाचार हुन्छ तब देश आफै विकासमा जान्छ भन्ने कुरा हो। यो विषयमा पनि पछि व्याख्या गरिराख्नु अलिक समय पुग्दैन होला। र अर्को सुशासन र इमान्दार राजनीति भनेको छ। यहाँनिर इमान्दार राजनीति भन्ने कुरा चाहिँ देखिँदैन। किन देखिँदैन भन्दाखेरि चाहिँ अब एकले अर्कालाई अनुहारमा हिलो छ्यापेर आफू राम्रो बनिने एउटा परम्परागत सिस्टम छ नि, यो सिस्टम चाहिँ हट्नुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि हामी हिजोको राजतन्त्रमा गरिएका विकासका कुराहरूलाई हामीले त्यसलाई नकार्ने कुरा आउँदैन। त्यसपछि नेपाली काङ्ग्रेसले ल्याउनु भएको जुन एजेन्डा छ होइन, 2007 सालदेखि लिएर 2046 सालको जुन छ, त्यहाँ गरिएका राम्रा कुराहरूलाई पनि हामीले नकार्न सकिँदैन, राम्रा कुरालाई हामीले समेटेर ल्याउनुपर्छ भन्ने कुरा हो। र त्यसपछि आएर जुन नेकपा एमाले गर्नुभएको कुरा, मदन भण्डारीले ल्याउनु भएको बहुदलीय जनवादको कुराहरू छ, त्यसलाई हामीले होइन इन्कार गर्ने कुरा आउँदैन। त्यसपछि माओवादी जनयुद्धमा गरिएका जुन सङ्घर्षहरू छ, त्यो सङ्घर्षले ल्याएको जुन व्यवस्था छ, त्यो व्यवस्थालाई पनि हामीले इन्कार गर्ने कुरा आउँदैन। ती जति पनि ती राजनीतिक दलहरूले गर्नुभएका राम्रा कुराहरूलाई चाहिँ हामीले समेटेर लानुपर्छ र त्यहाँ भित्र रहेका जुन एउटा नेतृत्व छ, जुन लिडर छ, लिडरले गर्नुभएको जुन कार्यशैलीहरू छ, त्यसलाई मात्र हामीले अलिकति सुधार गर्नुपर्छ भन्ने कुरो हो। र अहिलेको जुन पुरानो पार्टीगत रूपमा हिसाबमा आएका जुन व्यक्तिहरू हुनुहुन्छ, जो व्यक्तिहरू यदि ती व्यक्तिहरूमा पनि नेतृत्व चेन्ज गरेर अर्थात् युवाहरू जान सक्नु भने ती व्यक्तिहरूलाई पनि समर्थन गरेर ती पार्टीलाई पनि हामीले चाहिँ जोडेर लानुपर्छ भन्ने हाम्रो सिद्धान्त हो। र अहिले नयाँमा पनि त्यही कुरा हो। नयाँमा त झन् हामी व्यक्तिवादी हुनु हुँदैन भन्ने हाम्रो सोच हो। नयाँ पार्टीमा पनि प्रायः जस्तो अब उहाँहरू भगवानै हुनुहुन्छ, उहाँहरू एउटा सुपरम्यानकै रूपमा हुनुहुन्छ भन्ने एक किसिमको मान्छेको, साधारण मान्छेको जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट चाहिँ हराउनुपर्छ। किनकि उहाँहरू सर्वसर्व होइन, किनकि उहाँहरू हरेक व्यक्ति अनि हरेक व्यक्तिको विचारलाई समेटेर लानुपर्छ भन्ने हाम्रो मुख्य कुरा हो। र त्यस कारणले गर्दाखेरि हामीले सुशासन र इमान्दारिता भन्ने कुरा चाहिँ हाम्रो 3 नम्बरको एजेन्डा हो। र अर्को 4 नम्बरमा अब देश विकासमै नेपालको युवा नेपालमै भन्ने कुरा छ। यो अलिकति गम्भीर विषय छ, गाह्रो विषय छ। नेपालको युवा नेपालमै भन्ने कुरा चाहिँ पहिलो नम्बरमा चाहिँ यहाँनिर के हुनुहोस् भने नेपालको युवा नेपालमै रहनको लागि चाहिँ यो देशको राजनीतिक व्यवस्था नै परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। कति कानुनी प्रक्रियाहरू छ, झन्झटका कुराहरू छन्, जस्तै कृषिमा, व्यापारमा, हरेक कुरामा जुन कानुनी झन्झट छ, पुरानो जुन कानुनहरू छ त्यो कानुनी हामीले चाहिँ संशोधन हुनुपर्छ भन्ने कुरो हो। र कृषिमा कहाँ कहाँ झन्झट छ, पर्यटनमा कहाँ कहाँ झन्झट छ र तपाईँको उद्योगमा कहाँ कहाँ झन्झटहरू छ होइन, राज्यले गराइएको जुन कर प्रणाली सिस्टमहरू छ त्यो कर प्रणाली सिस्टम नै त्यसलाई चाहिँ चेन्ज हुनुपर्छ भन्ने कुरा हो। र त्यो चाहिँ मसिनो विषयमा कहाँ कहाँ बाधा छ हाम्रो लागि भन्ने कुरा। कृषिमा म फ्लोरिकल्चरको भएको कारणले त्यसमा धेरै छ, त्यहाँनिर कहाँ कहाँ सुधार्नु पर्ने कुराहरू। तर हाम्रो मर्म त राज्यले आजसम्म बुझेको छैन। राज्यले नबुझ्दाखेरि त्यो राज्यको ठाउँमा पुग्नको लागि चाहिँ त्यो कानुन संशोधन गर्ने ठाउँमा पुग्नको लागि चाहिँ हामी युवा नै जानुपर्छ। ती हाम्रो बुढा बाबाहरू होइन, कपाल खुलिसकेका हाम्रा बोजूहरू, हजुरआमाहरू होइन, उहाँहरूले हाम्रो मर्म बुझ्नु होइन, किनकि सिस्टम चेन्ज भइसक्यो। विदेशको र नेपालको कृषि प्रणालीमा धेरै सिस्टम चेन्ज भइसक्यो। भनेपछि हामी अझै कुट्टो कोदालो अनि अझै हामी होइन त्यो फाटफाटेले जोतेरमा यस्तो कृषि क्रान्ति हुँदैन। त्यसको लागि त अहिले युवाहरूले चाहेको जुन मेकानिजमको जुन सिस्टमलाई ल्याउनको लागि त कानुनलाई पुरै जुन बाधाहरू छ त्यसलाई चेन्ज गरेर राज्यले नै त्यसलाई चाहिँ नेतृत्व गर्नुपर्छ भन्ने कुरा हो। यो एउटा कृषिको एउटा नमुना मात्र हो, तपाईँहरूलाई मैले बताएँ। अर्को भनेको आर्थिक विकासको कुरा छ। आर्थिक पारदर्शी र न्यायिक स्वयं जनता भनेको छ। यो 5औं नम्बरको एजेन्डा हो। र 6 नम्बरमा राष्ट्रिय सार्वभौमिकता र सीमा सुरक्षा, राष्ट्रिय परिचालन, यो पनि हाम्रो लागि एकदमै गम्भीर विषय छ र यो हाम्रो पार्टीले यसलाई कसरी गर्न सक्छ भन्ने कुरा पनि यो मसिनो रूपमा हामीले लिएका छौँ। र अर्को भनेको हाम्रो न्याय, शिक्षा र स्वास्थ्यको देश नेपाल, स्वास्थ्यको देश अनि नेपालको नयाँ परिवेश भनेको छ। सबैभन्दा ठुलो कुरो सातौँ नम्बरमा स्वास्थ्य, हरेक जनता स्वास्थ्य हुनुपर्छ र स्वास्थ्य बगैर देशको आर्थिक तन्त्रलाई अगाडि बढाउन सकिँदैन भन्ने एउटा हाम्रो नारा छ। यो हाम्रो यो स्वास्थ्यको विषयमा पनि हाम्रो एउटा बहसको विषय छ। अनि शिक्षा प्रणालीमा पनि धेरै सुधार गर्नुपर्ने छ। यो चाहिँ चान्चुने कुरा छैन, चुनौतीको कुरा हो। आज जुन किसिमको अहिले शिक्षा प्रणाली सिस्टम छ त्यो चाहिँ हामी युवाहरू असन्तुष्ट छौँ होइन। यो अब सरकारी एउटा शिक्षा छ, अर्को भनेको तपाईँको प्राइभेट लिमिटेडको आधारमा एउटा होइन बोर्डिङ स्कुलको जुन अवधारणा छ, यो अवधारणालाई हामीले एक ठाउँमा ल्याउनेको लागि चाहिँ राज्य नै हुनुपर्छ, हामी व्यक्तिले गर्न सकिँदैन। त्यस कारणले पनि हामीले यो राजनीतिक मुद्दाको रूपमा उठाएको छौँ। यो पनि एउटा गम्भीर विषय हो। र लगभग थुप्रै छ हामीसँग सातवटा एजेन्डा। र हामीले देशको अर्थ विकासको लागि चाहिँ हामीले चारवटा मेरुदण्डलाई हामीले समातेका छौँ। र यो विषयमा म तपाईँहरूलाई छोटो जानकारी गराइहाल्छु। यसमा चाहिँ देशको पहिलो नम्बरमा विद्युतलाई हामीले प्राथमिकतामा राखेका छौँ र विद्युतको विषयमा, अनि दोस्रो नम्बरमा पर्यटन, तेस्रो नम्बरमा कृषि र 4 नम्बरमा खनिज भनेको छ। हाम्रो सबैभन्दा महत्त्वपूर्ण चाहिँ नेपालमा जलविद्युतबाट सम्भावना छ, तर त्यत्तिकै त्यो चुनौती छ। यो राज्यले नै गर्नुपर्ने अवस्था। र पर्यटनमा चाहिँ नेपालले गर्न सक्ने आधारहरू धेरै सम्भावना छ, किनकि नेपालले पर्यटन क्षेत्रमा चाहिँ धार्मिक पर्यटनको रूपमा एउटा विकास गर्न सक्छ पहिलो नम्बरमा। र अर्को प्राकृतिक सुन्दरता होइन, प्राकृतिक सुन्दरताको रूपमा र भनेपछि यो दुईवटा कुराबाट चाहिँ नेपाल धेरै छ। यो चाहिँ विदेशी हस्तक्षेप बेगर पनि नेपालले आफ्नै कूटनीतिक सम्बन्धले यसलाई चाहिँ बृहत रूपमा लान सक्छ भन्ने हाम्रो एजेन्डा हो। किन भन्दाखेरि नेपालको सबैभन्दा ठुलो हाम्रो पशुपतिनाथ छ र हाम्रो लुम्बिनी छ होइन, गौतम बुद्ध जन्मेको, अनि जनकपुर धाम छ। भनेपछि इन्डियाको पर्यटनलाई चाहिँ हामीले पशुपतिनाथ र हामीले विशेष गरी जनकपुर धाममा चाहिँ हामीले राज्यले नै त्यसलाई चाहिँ शान्तिपूर्ण एउटा ग्यारेन्टी, शान्तिपूर्ण व्यवस्थाको ग्यारेन्टी गरेर र कतिपय इन्डियाको वार्षिक रूपमा तपाईँको लाखौँ पर्यटन भित्राउन सक्यो भने उहाँलाई बरु सकिन्छ भने कुनै न कुनै एउटा क्षेत्रमा उहाँलाई सहुलियत दिएर अथवा प्याकेजिङ गरेर उहाँलाई सहुलियत दिन सक्यो भने चाहिँ नेपालमा वार्षिक रूपमा आम्दानी स्रोतहरू बढाउन सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ हामीले दक्षिण एसियाकै पर्यटन हामीले बुद्धिस्टहरूलाई चाहिँ हामीले बुद्धिज्मलाई चाहिँ बुद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ हामीले लुम्बिनीमा भित्राउन सकिन्छ, त्यो सम्भावनाको कुरा हो। र अर्को कुरा नेपाल सानो छ अनि त्यो सानो देशमा चाहिँ धेरैवटा जाति अनि धेरैवटा भाषा धेरैवटा संस्कार छ। अनि त्यो संस्कारभित्र चाहिँ हामीले अन्य युरोपियन क्षेत्रको पर्यटनलाई लिएर हामी उहाँहरूलाई राम्रो किसिमको एउटा संस्कार, अतिथि संस्कार गर्न सक्यौँ भने चाहिँ त्यो चाहिँ एउटा विश्वभरिको मान्छेलाई एउटा चुनौतीको विषय बन्छ। किनकि विश्वभरिको किनभने मान्छेहरू एउटा जाति र दुईवटा जातिमा पनि एक किसिमको मारामार छ, तर नेपालमा चाहिँ यति धेरै जाति र यतिवटा धर्म यति धेरै संस्कारमा पनि मिलेर बसिरहेको छ भन्ने कारण चाहिँ के हो भन्ने कारणमा चाहिँ उनीहरूलाई एउटा चुनौतीको विषय पनि बन्छ। र यो पर्यटनको क्षेत्रमा अहिले
समुन्नत पार्टी फेरि उहाँले त समुन्नत पार्टी खोले भन्दैछ अस्ति यहाँ धरानमा।
हजुर उहाँको, तर हामीले यतैले उहाँलाई हामीले तान्ने प्रयास गरेका छौँ।
ए हुन्छ, यो विषयमा भन्नु त।
अनि अर्को पार्टीको अध्यक्ष भएको मान्छे अर्को पार्टीमा संरक्षक भएर बस्न पाइन्छ होला त?
सकभर अब हामीले चाहिँ उहाँलाई अब हामी जेनजी युवाहरूबाट जन्मेको पार्टी हो होइन। अनि तत्कालीन अब हामीले यहाँ चाहिँ कस्तो अघि मैले भने नि भूमिकामा, यहाँ चाहिँ हामीले एकजना व्यक्तिलाई मात्र भगवान् जस्तो या कुनै हाम्रो नेतृत्व हामीले सम्झेको छ, यो हामी सामूहिक नेतृत्वमा हामीले जन्मिने प्रयास गरेको छौँ। अब यो तुरुन्तैको अवस्थामा के गर्ने त भन्दाखेरि अब कोही न कोही हामीलाई एउटा चाहियो, त्यो आधारले पनि उहाँलाई हामीले अगाडि सारेको छौँ। तर सकभर हामी उहाँलाई हामी यही पार्टीभित्र समावेश गरेर हामी अगाडि बढ्ने हाम्रो योजना हो। तर हामीसँग समय एकदमै थोरै भएको कारणले अब तुरुन्तै अब चुनाव आइहालेको कारणले गर्दा पनि हामी अहिले के गर्ने के नगर्ने भन्ने अलमल्ल अवस्थामा चाहिँ हामी बरु जे जे अगाडि आउँछ त्यो चाहिँ हामीले अगाडि बढाउँदै जाने भन्ने कुरा हो। त्यो सवालले चाहिँ अहिले हामी यो अवस्थामा छौँ। र पार्टी विस्तारको सवालमा चाहिँ अहिले हामीले कोशी प्रदेशलाई पहिलो प्राथमिकताको रूपमा दिएको छौँ र हामीले मधेस प्रदेशलाई पनि थोरै थोरै मात्रामा फोकसिङ गर्दैछौँ होइन। र अहिले हामीले धेरैवटा जिल्लामा हामीले जिल्ला घोषणा सभा गरिसकेको छौँ र अब हामी सुनसरी जिल्लामा गर्दैछौँ। र सुनसरी जिल्लामा पनि भर्खर भर्खर हामीले एउटा जिल्ला समिति बनाएको छौँ। जिल्ला समिति त्यो सँगसँगै नगर समिति हुँदै हामी चुनाव सँगसँगै हामी सङ्गठन विस्तार गर्दै हामी अगाडि बढ्छौँ। र हाम्रो राजनीति भनेको चाहिँ अब अहिलेको चुनावको लागि मात्र होइन, हाम्रो उद्देश्य सत्तामा पुग्नु मात्र होइन, हाम्रो उद्देश्य चाहिँ जनतालाई बुझाउनु हो, जनताबाट चाहिँ हामीले फैसला लिनु हो। अब जनताले कतिसम्म बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर हामी बुझाउने प्रयास गर्नेछौँ।
भनेपछि उम्मेदवार चाहिँ चयन गर्नु भएको छैन त्यो चुनावको लागि?
उम्मेदवारहरू हामीले जुन जुन जिल्लामा घोषणा सभा गरिसक्यौँ, हामीले उम्मेदवार तोकिसक्यौँ र हाम्रो लगभग यो सुनसरी क्षेत्र नम्बरबाट पनि हामीले तयारी अवस्थामा चाहिँ गरेका छौँ र त्यो छलफलकै विषय बनिरहेको छ।
अहिले यो नयाँ शक्तिहरू चाहिँ एकदमै एकता हुने, एकता गर्ने होइन, मर्जरमा जाने यो प्रक्रिया चलिरहेको छ। यो विषयमा चाहिँ राष्ट्रिय परिवर्तन पार्टीको चाहिँ धारणाहरू के छ त? मिलेर जाने कुराहरूमा सहकार्य गर्नु कोही चाहिँ आयो भने चाहिँ तपाईँहरू चाहिँ जाने नजाने कुरा।
हामी एकतामा जाँदाखेरि चाहिँ हाम्रो धारणा चाहिँ के छ भन्दाखेरि सहअस्तित्वमा जाने भन्ने कुरा हो होइन। हामीलाई सहअस्तित्वमा कसैले स्वीकार्छन् भने हामी जाने भन्ने कुरा, तर पार्टी नै मर्ज गरेर अथवा विलय गरेर चाहिँ हामी जाने पक्षमा चाहिँ हाम्रो होइन हाम्रो धारणा। जस्तै अहिले हामीले आशा गरेको हाम्रो कुलमान अनि हाम्रो बालेन शाहको त पार्टी नै थिएन होइन, तर एक्कासी उहाँ चाहिँ अब प्रधानमन्त्रीको होइन सम्झौतामा आउँदाखेरि कता कता हामीलाई अप्ठ्यारो पनि महसुस भयो, कतै यो पनि पुरानै दल जस्तै सौदाबाजीमा गएको भन्ने कुरा हामीलाई शङ्का उपशङ्का त्यहाँ जाग्यो। तर के हो भन्दाखेरि उहाँले जुन देखाउनु पर्ने कुरा देखाउनु सक्नु भएन, जुन नदेखाउनु पर्ने कुरा त्यो चाहिँ अगाडि देखाइदिनु भयो क्या। बरु उहाँले सम्झौता गर्दा ठिक छ, एकता नै आजको शक्ति हो। तर एकता गर्दाखेरि उहाँहरूले के चाहिँ हामीलाई दिनुपर्छ भन्दाखेरि अबको देशको विकासको आधारहरू के के हुनसक्छ त्यो पहिला उहाँले अगाडि दिनुपर्थ्यो। तर यहाँ चाहिँ अब पर्सेन्टेजको कुराहरू आउँदाखेरि होइन, त्यो पर्सेन्टेजको कुराहरू अगाडि आउँदाखेरि चाहिँ कतै उहाँहरू पुरानै सौदाबाजीमा गएको हो कि होइन। अनि सधैँभरि हामीले राजनीतिमा चाहिँ बार्गेनिङ गर्नुपर्ने, सौदाबाजी गर्नुपर्ने मात्र हो कि आफ्नो सत्ताको लागि मात्र हो कि भन्ने कुरा हामीलाई शङ्का छ क्या। तर उहाँले राज्य एकताको निम्ति होइन, जस्तै अहिले छरपष्ट भइरहेको छ नि हाम्रो भाइ बहिनीहरू, जेनजीहरू अनि पार्टीहरू, त्यो एकताको लागि किन आवश्यकता छ भन्ने कुरा आएको भए चाहिँ हामीलाई एउटा आधार हुन्थ्यो, उहाँहरूलाई उहाँहरूप्रति हाम्रो विश्वास हुन्थ्यो।
दाजु, म एउटा कार्यक्रममा छु दाजु, एउटा कार्यक्रम छ, एक घन्टापछि राखेको आउनु न।
तर त्यो कुराहरू आएन। अर्को राष्ट्रिय एकताको कुरा मात्र होइन, सामाजिक एकता के कारण गर्न सकिन्छ, आधार उहाँहरूमा के के छ होइन, उहाँहरूको राजनीतिक एजेन्डा चाहिँ खास चाहिँ के हो त देशको विकासको लागि, त्यो एजेन्डा चाहिँ आउनुपर्छ नि त। त्यो एजेन्डा आएसम्म हामीले पाउन सकेनौँ उहाँहरूबाट। अनि त्यसमा पनि उहाँहरू जस्तै कुलमानजी त अब भर्खर पार्टी जन्माउनु भयो, हामीभन्दा धेरै पछाडि उहाँले जन्माउनु भएको पार्टी हो। उहाँले पनि अब विलय गर्ने भयो क्या। सहअस्तित्वमा उहाँहरू लड्न सक्ने उहाँहरूमा आज देखिन, तर हामी चाहिँ भने हामी सहअस्तित्वमा हामी लड्नुपर्छ, गठबन्धन गर्ने हो भने पनि हामी सहअस्तित्वमा जानुपर्छ। किनकि हाम्रो पार्टीको जुन मर्म छ नि, पार्टीको जुन मुद्दा छ नि, त्यो त मर्नु दिनु भएन नि त हामी मिल्दा मिल्दै पनि। किनकि उहाँ बालेन शाहको आफ्नो एउटा एजेन्डा होला होइन, स्वतन्त्रको हर्क साम्पाङजीको एउटा एजेन्डा होला होइन, अनि तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो एजेन्डा होला। त्यो एजेन्डा त मर्नु दिनु भएन नि त। आफ्नो आफ्नो एजेन्डा छ भने त्यो मर्नु दिनु हुन्थेन। तर सबैजना चाहिँ के हुन्थेन, स्वार्थको लागि मात्र उहाँहरू भागबन्दामा गएको हो कि भन्ने हामीलाई शङ्का छ। तर त्यो शङ्काको आधारमा उहाँहरू जाने भयो, हामीलाई त्यसमा कुनै गुनासो छैन।
11 11।
तर हामी चाहिँ यो मानेमा हामी क्लियर छौँ, हामीलाई बरु 50 भोटै आओस्, हामी त्यो भगवान्को जनताको एउटा प्रसादको रूपमा ग्रहण गरेर हाम्रो एजेन्डामा अडिग रहन्छौँ।
श्रम संस्कृति पार्टीसँग चाहिँ हुँदैन, तपाईँ छलफल भएको छैन श्रम संस्कृति पार्टीसँग?
हजुर, श्रम संस्कृति पार्टीसँग त अब छलफल हुने त्यहाँ बाटै छैन हाम्रो लागि होइन।
एउटा आरोप पनि छ, तपाईँ त अध्यक्ष पनि हुनुहुन्छ, अर्को साम्पाङको हरेक कार्यमा तपाईँले सपोर्ट पनि गर्दै आउनुभएको, तर पछिल्लो चरणमा त्यहाँ तपाईँले सिट नपाएपछि तपाईँ यता आउनुभएको हल्ला छ, के हो?
तपाईँले कुनै पोस्ट नपाउनु भएपछि यता आउनुभयो भन्ने हल्ला छ।
होइन,
प्रश्न भनिदिनु न।
म त उहाँसँग के होइन, म त हजुर त अब हामी धेरै नजिक छौँ होइन।
हो
मैले त पहिलादेखि उहाँलाई प्रष्ट मेरो आफ्नो विचार राखेको हो होइन। यदि उहाँले सही बाटोमा हाम्रो आशा जुन गरेको छ त्यो आशामा हिँड्नुभएको भए यो अवस्था आउने थिएन भनेपछि मेरो पर्सनल रूपमा हेर्दा चाहिँ मेरो व्यक्तिगत हिसाबमा हेर्दाखेरि चाहिँ, किनकि धरान नगरको विकासको विषयमा पनि धेरै एजेन्डाहरू उहाँसँग लगेकै हो।
हो, यसरी बुझौँ।
अब त्यो ठिक छ, उहाँले गरिराख्नु भएको छ, त्यतातिर नजाउँ होइन। तर यदि हो राजनीति आवेशले हुँदैन, विवेकले गर्नुपर्छ। यदि देशको बागडोर सम्हाल्नु छ भने चाहिँ आवेशले हुँदैन, विवेक हुनुपर्छ भन्ने कुरा हो, यति नै हो।
ठिक छ, ठिक छ।
यो तपाईँहरूको घोषणा सभामा चाहिँ कति मान्छेको उपस्थिति हुन्छ
उताको भन्दा यताको आवाज बढी भिडियोमा।
घोषणा सभामा?
घोषणा सभामा हाम्रो लगभग लगभग सुनसरी जिल्लाभरिबाट हामीले आह्वान गरेका छौँ र हाम्रो सुनसरी जिल्ला घोषणा सभामा लगभग लगभग हामी चाहिँ जस अस्तिको हाम्रो कार्यक्रम हाराहारीकै उपस्थितिको हामीले आशा चाहिँ राखेका छौँ।
अस्तिको यहाँहरूको कार्यक्रम त्यो जेनजीको जुन सुदन गुरुङ आउने सम्बोधन गर्ने कार्यक्रम कुरा गर्नुभयो नि, त्यो खासमा चाहिँ के भयो? त्यो उहाँहरूको नाम पनि भन्नुभएको थियो, माइकिङ पनि भयङ्कर भएको थियो, अनि अन्ततगत फेरि के भइदियो भने त्यो कार्यक्रममा कोही आइदिनु भएन।
त्यो कार्यक्रममा चाहिँ हामी सबैजनासँग हामी बोलेको हौँ, उहाँहरूले हामीलाई आइदिने भन्ने कुरा नै प्रश्न राख्नुभएको हो र हामीले उहाँहरूसँगै सोधेर हामीले नाम उल्लेखित गरेका हौँ। त्यो जुन हामीले ब्रोसरमा बाहिर निकालेका थियौँ उहाँहरूकै हामी कल डिटेल्समा हामीसँग छ होइन, त्यो उहाँहरूले भनेकै आधारमा हामीले नाम दिएको हौँ।
ओहो,
तर पछिल्लो कालखण्डमा चाहिँ अब विभिन्न आन्तरिक के के कसो भयो त्यो त अब हामीलाई थाहा छैन, तर जिरो टाइममा चाहिँ हामीले आउनु नसक्ने भयौँ भन्ने उहाँले खबर दिनुभयो। त्यसमा हामीले
यो अलिकति त्यसलाई चाहिँ कस्तो भने कार्यक्रमलाई अलिक चाहिँ एउटा यो अवस्थामा चाहिँ अलिक मुभमेन्टलाई अलिक गर्न खालको लागि चाहिँ यसरी चाहिँ प्रचारबाजी गर्यो भनेर उनीहरूले आफै पनि लेखेका थिए नि।
त्यो विषयमा त अब हाम्रो केही त्यही भित्रको अलिक फरक टिमहरूले चाहिँ लेख्नुभयो।
हाम्रो सुजन सरहरूसँग त अहिले पनि हामी कन्ट्याक्टमै हो होइन,
तर अब त सुदनजी त लाग्नुभयो त राष्ट्रपतिर है।
अहिले लाग्छ उहाँलाई शुभकामना हाम्रो तर्फबाट।
ल ओके, ल सकौँ।
ल सक्यौँ होला अब कि।
यो विषयमा अलिकति हामी जाउँ कि क्या हो।
हजुर हजुर।
हजुर, कुरा त धेरै आइसकेको छ, तर पनि अब यो छोटो समयमा सबै सफाइदिने कुरा पनि भएन होइन। फेरि पनि मैले सम्बोधन नगरिकनै भन्नुपर्दा उहाँहरू सुदनजीको नाम आयो, अब प्रवेश दाहालजीको पनि आउन सक्छ। अनि यहाँनिर उमेरले मात्रै जेन्जी भएर भएन भन्ने हाम्रो मान्यता हो, किनभने हाम्रो छोरा नातिहरू नै हो, उहाँहरू नाता नातिनीहरू हुनुहुन्छ। जस्तै कि हाम्रो मात्रै होइन, पत्रकारज्यूहरूको हुनुहुन्छ होइन, सुरक्षाकर्मीको हुन्छ, जुन मजदुरको पनि हुन्छ, किसानको पनि हुन्छ, व्यापारीको हुन्छ, राजनीतिज्ञको हुन्छ, सम्पूर्णको आफ्नो छोरा नाता नातिनीहरू हुनुहुन्छ। तर उहाँहरू उमेरले मात्रै जेन्जी भएर भएन, विचारले पनि हुनु पर्यो भन्ने कुरा हो। र उहाँहरूलाई हामीले सुरुदेखि मान्यता दिएकै हो। उहाँहरूलाई प्रवेश दाहालजी भयो, सुदन गुरुङजी भयो, अर्को नानीहरू, उहाँहरूले एकदम राम्रो कुरा गर्नुहुन्छ, उहाँहरूको कुरा राम्रो छ, तर युनाइटेडमा हुनुहुन्न नि त। मार्का परेको को हो त? हेर्नुपर्ने कसलाई हो त? तपाईँ हाम्रो दायित्व के हो त? को छ अशक्त, को छ घाइते, को छ शहीद, उहाँहरूको प्रति उहाँहरूको के छ त धारणा? हजुरहरूलाई सर्वविदितै होला। उहाँहरूको केही नआएको कारणले नै यो आज राष्ट्रिय परिवर्तन पार्टी जन्मिनु परेको छ, किनकि उहाँहरूको अङ्गभङ्ग भएको छ, उहाँहरूको शरीर खुस्किएर ओछ्यानमा दिसापिसाब एक ठाउँमा भएर बस्नु भएको छन्, खुट्टा छैन, आँखा यताबाट कन्सर्टबाट दुईटै आँखा निक्लिगएको छ, विभिन्न छर्रा बोकेर विभिन्न ठाउँमा उहाँहरू भौतारिएर हिँड्नु परेको छ। उहाँहरूको माग सम्बोधन भयो? हामीले बोलिरहनु पर्दैन त्यसमा, जो संसारले देखिरहेछ। यहाँ हाम्रो प्रतिनिधिज्यूहरूले देख्नु भएन, जसले उहाँहरूले प्रतिनिधि जन्माउनु भयो, अभिभावक बनाउनु भयो, फेरि उहाँहरूबाट पनि उहाँहरूको माग सम्बोधन भएन। उहाँहरूले के राख्नुभयो त कुरा भन्दाखेरि तपाईँहरूको यस्तो खालको सम्बोधन गर्नुपर्छ, माग पुरा गर्नुपर्छ भने अब हामीबाट हुँदैन, तपाईँहरू पार्टी दर्ता गर्नुहोस्, चुनाव लड्नुहोस्, संसदसम्म आउनुहोस्, प्रदेश हुँदै संसदसम्म आउनुहोस्, आफ्नो माग आफैले पुरा गर्नुहोस् भनेर स्वयं प्रधानमन्त्री सुशीला कार्कीजीले भन्नुभएको हो नि त। त्यसकारण गएर राजेश पोखरेलजीले बाध्यतावश आफ्नो खुट्टै नभए पनि निकै भएको छैन, भर्खरको खुट्टा काटिएको हो, उहाँले हिँड्ने अवस्था पनि होइन बिचरा, तर उहाँहरू घाउ आलो काँचो घाउ बोकेर भौतारिँदै हिँडिराख्नु भएको छ, जो तपाईँ हामी सबैलाई सर्वविदितै छ। उहाँहरूको माग सम्बोधनको लागि पनि अब उहाँहरूको लागि अबोध, अशक्त, अबोध पशु प्राणी, बालबालिका, वृद्ध वृद्धा सबैको संरक्षण हुन सकोस् भनेर यो राष्ट्रिय परिवर्तन पार्टी खडा भएको छ। यसमा।
अब हामी आजको म बसेरै बोलेँ पत्रकार सम्मेलनको हामी एउटा अन्तिम क्षणमा आइपुगेका छौँ र हामीले यही जानकारी गराएका छौँ। यही आउने पौष 19 गते शनिबारको दिन राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी घोषणा सभा धरान उपमहानगरपालिकाको वार्ड नम्बर 2 लोकतान्त्रिक चोकको पूर्वपट्टिको ट्याक्सी प्राङ्गणमा हुँदैछ र हामी सुनसरी जिल्ला निवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसै सञ्चार माध्यमबाट हामी आह्वान गर्न चाहन्छौँ, हजुर सबैजना उपस्थित भएर हामीलाई साथ दिनुहोला। र हामीले त्यतिखेर भनेका छौँ हाम्रो घोषणा सभामा हाम्रा के के छन् त एजेन्डाहरू अहिले हालमा, त्यो हामी सबै त्यतिखेर त्यहाँ घोषणा गर्ने नै छौँ। र हामीले यहाँ घोषणा सभामा भनेका बमोजिम हामीले त्यसलाई मसिना मसिनासँगले के लाएका छौँ र त्यसलाई के गर्न सकिन्छ, कार्यान्वयनमा कसरी लान सकिन्छ। अघि हामीले थोरै भू राजनीतिका कुराहरू गऱ्यौँ, अन्तर्राष्ट्रिय कूटनीतिका कुराहरू गऱ्यौँ। हामीले राष्ट्रमा अहिले भएका जुन चाहिँ यो अस्थिरतालाई कसरी चाहिँ स्थिर बनाउन सकिन्छ, यो अस्थिर होइन जुन चाहिँ अहिलेको तपाईँको राजनीतिलाई स्थिरतामा कसरी कायम गर्न सकिन्छ भन्नेमा हामी पूर्ण त्यसमा चाहिँ मसिनो मसिनो तरिकाले त्यो ढाँचाहरूलाई हामीले निहालिरहेका छौँ। र हामी अहिले जो जुन जुन तरिकाले राजनीतिक दलहरू अगाडि बढिरहनु भएको छ, हामी उहाँहरूलाई पनि होइन शुभकामना नै दिन्छौँ। अहिले नयाँ जो जो अहिले गठबन्धनमा जानुभएको छ, कोही चाहिँ अब पार्टी एकीकरण गरेर नै जानुभएको छ, हामीले दिन प्रतिदिन देखि नै रहेका छौँ। उहाँहरूलाई पनि हामी शुभकामना दिन चाहन्छौँ। हाम्रो परिवर्तन राष्ट्रिय परिवर्तन पार्टी सुनसरीबाट चाहिँ। र हामी पनि अघि थोरै हामीले कुरा गर्दाखेरि सकेसम्म हामीले पनि नयाँ शक्तिहरू मिल्नुपर्छ भन्ने नै थियो र हामीले यहाँ भनेको पनि छ, सायद हाम्रो ब्रोसरमा पनि स्वअस्तित्वको कायम गरेर गठबन्धन गरेर या नयाँ शक्तिहरू मिलेर जानुपर्छ भन्ने पनि हाम्रो यहाँ थोरै छ होइन। मैले यो कुराहरू हजुरमाझ राख्दै आजको यस पत्रकार सम्मेलनलाई समापन गरिदिनु हुनुको लागि म अध्यक्षज्यूलाई अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद। हजुरहरू आइदिनु भयो, हाम्रो निम्तोलाई स्वीकार गरेर। एकदमै हामी छोटो समयमा धेरै प्रेसर अनि धेरै काम गर्नुपर्ने भएको कारणले खास चाहिँ म चाहिँ हजुरहरूको ठाउँमा कार्यालयमा आएर व्यक्तिगत रूपमा भेटेर पत्र बाँडेर नै कार्यक्रम गर्नुपर्छ भन्ने थियो। त्यो हिजो जिरो टाइम भएको कारणले कति वाट्सएपमा मैले हाम्रो तर्फबाट लगाउने प्रयास गरेँ। अनि हाम्रो सचिवले नै हाम्रो सहसचिवलाई पनि उहाँलाई महासङ्घ मार्फत फोन गर्नु भनेर उहाँलाई धेरैचोटि प्रयास गरेर आज यतिसम्म आइदिनु भयो। धेरै खुसी लागेको छ। तपाईँहरूको यो समय पनि हाम्रो लागि एकदमै महत्त्वपूर्ण हुनेछ र हाम्रो मुद्दाहरू ठाउँ ठाउँमा पुर्याउने आधारहरू तपाईँहरू हुनुहुन्छ र हामी तपाईँहरूलाई कहिले पनि भुल्ने छैनौँ र हामी तपाईँहरूलाई सम्झि नै रहनेछौँ। र अब हामी सङ्घर्षको मैदानमा छौँ। अबको दिनहरूमा हामी यो फागुन 21 गतेको लागि मात्र होइन, अब हामी चाहिँ पुरा हाम्रो यो पुरानो संस्कार, राजनीतिक जुन संस्कार छ त्यो संस्कारलाई मेट्नुपर्छ, त्यो संस्कारलाई हटाउनुपर्छ भन्ने कुरालाई लिएर हामी जनताको माझमा जाने हामी सङ्कल्प गर्दै आजको कार्यक्रम सकिएको अर्थात् सकिएको घोषणा गर्दै हाम्रो नम्र चढाउँदै हस् बिदा हुन्छ। धन्यवाद।